बिचरा भुन्टीले लामो सङ्घर्ष गरिसकेपछि बल्ल श्रीमानको पुनः माया पाए झैँ भएको छ। कति धेरै तनावहरू भोगेकी भुन्टीले अहिले आएर श्रीमानको माया पाउँदा पनि एकदमै खुसी छिन्। धेरै दुःखहरू पाएर यो ठाउँसम्म आइपुग्दा भुन्टीले कति धेरै दुःखका दिनहरू बिताएकी छिन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र आफ्नो श्रीमानले दिएको यातना र परिवार सारा मिलेर आरोप प्रत्यारोप लगाउँदासम्म पनि आफ्नो परिवार र श्रीमानको लागि भन्दै भुन्टीले कहिले उनीहरूलाई नराम्रो सोच्न चाहेनन्। त्यति धेरै दुःख दिँदा पनि एकपटक माफी मागेकै कारण भुन्टीले सारा परिवारलाई नै माफ गरिदिएकी छिन्। हुन पनि आफ्नो परिवारबाटै गल्ती भएको हो, उनीहरूलाई माफ दिएर आफू पनि उनीहरूसँगै बसौँला, रमाइलो होला, पुनः जिन्दगी सुखमय होला भनेर भुन्टीले सायद त्यो गरेको हुन सक्छ। तर पनि भुन्टीलाई अझै सिद्ध्याउनको लागि भने परिवारका केही सदस्यहरू भने जाल बुन्न तयार बनिरहेका छन्। काहीँ न काहीँ भुन्टीको नराम्रो काम भेटिन्छ र भुन्टीलाई फसाइन्छ भन्ने सोचमा लागि परिरहेका छन्। तर भुन्टीले भने कहिले हार मानेकी भने अहिलेसम्म छैनन् र अब हार मान्ने भने कुरै आउँदैन। बिचरा भुन्टी सदाबहार परिवार र परिवारको खुसी चाहँदा चाहँदै आफ्नो सारा खुसीहरू लुटिसकेको पनि थाहा पाइनन्। यो उमेरसम्म पुग्दा पनि आफ्नो श्रीमानबाट यति धेरै भइसकेको थियो बिहे गरेको, आफ्नो श्रीमानबाट केही समय माया पाउने र केही समय गाली पाउने र केही समय बोलचालै हराउने र झगडा मात्र परिरहने भइरहेको थियो। तर अहिले पुनः भुपेन्द्रले माफी मागेर आफूले गरेको गल्तीहरूको सजाय भोग्न तयार छु भनेर पहिलाको लेखापढी गरेको कागजसम्म बोकेर चौकी जाँदै गर्दा भुन्टीले रोकेर म तपाईँहरू जस्तो निष्ठुरी र निर्दयी छैन, म तपाईँलाई माफ गरिदिन्छु भनेर भुन्टीले आफूले गल्ती नगर्दा नगर्दै पनि उसका गल्तीहरूको सजाय दिनको साटो माफ गरिदिएकी हुन्। भूमिका भने अझै आफ्नी भाउजू भुन्टीलाई जसरी हुन्छ।